बिहान 4 बजे प्राय मानिसहरू अर्को निन्द्राको लागि कोल्टे फेर्दै गर्दा एउटा अपाङ्ग युवा नियमित काममा जानको लागि आफ्नो जुत्ताको तुना कस्दै गर्छ।
अब बिहान 4 बजे उठ्छ, 4 बजे उठेर नयाँ बजार पत्रिका लिन जान्छ, त्यहाँबाट बस पार्क जान्छ, पृथ्वी चोक जान्छ, रत्न चोक जान्छ, अनि बिरौटा जान्छ, त्यहाँबाट घुम्दै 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 ड्याम साइड जान्छ।
स्कुलको नाम?
पानी ल्याम, तरकारी ल्याम, पुग्यो। मैले यसले कमाएर ल्याएर देला भन्ने मेरो सोचै थिएन। धेरै माया लाग्छ त्यसलाई। अब भातको सितो निल्दैन त्यो 7 वर्षसम्म, त्यहाँपछिबाट 8को लगाएपछि बल्ल बल्ल अलिअलि भात निल्न थाल्यो। त्यसलाई कसले पाल्ने कसले ताल्ने, मेरो सास हुन्जेल त मैले खुवाउँछु, हुर्काउँछु, बढाउँछु, खानिदिन्छु, आइज बाबु भन्छु। बिहान 4 बजे उठेर जान्छ, रुन मन लाग्छ। म जान्छु नि सँगै पठाइदिन बाबु तेरो पत्रिका भन्दाखेरि नआइज त बुढी भइस् भन्छ।
र यहीँबाट सुरु हुन्छ न्यु रोड पोखरामा बस्ने कृष्ण थापाको जीवनको एउटा कथा।